टप 20 क्वेसन जुन चाहिँ एकदमै बढी प्रोभाबिलिटी हुन्छ जहिले पनि अकाउन्टको क्वेसनमा सोध्दाखेरि है। क्लास 11 को स्टुडेन्टको लागि यो 20वटा क्वेसन चाहिँ के अरे गोल्डेन अपर्च्युनिटी हो क्या। यो क्वेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट, सधैँ यहाँबाट धेरै जस्तो क्वेसनहरू सोधि नै रहेको हुन्छ। ल, कुन कुन हो त यी क्वेसन भन्दाखेरि सुरुमा छ हाम्रो what is accounting अथवा डिफाइन अकाउन्टिङ भनेर सोधिन्छ एउटा क्वेसन। यो फर्स्टको क्वेसन भइहाल्यो है। यी क्वेसनहरूलाई तपाईँहरूले जति सक्दो मिस नगर्नु है। ल, अनि त्यस पछाडि अर्को क्वेसन छ डिफाइन बुक किपिङ भन्ने क्वेसन अथवा what is the meaning of book keeping भनेर सोधिन्छ। अर्को क्वेसन छ mention any two objective of accounting, define trial balance, mention any two objective of trial balance, define cheque अथवा what is cheque होइन, अनि what is treasury single account, अनि डिफाइन बजेट सिट। हो, यस्ता क्वेसनहरू एकदमै यो 10वटा क्वेसन, यो 20वटा क्वेसनहरू चाहिँ एकदमै बढी सोधिरहेको छ। अर्को यहाँ छन् अरू क्वेसनहरू जस्तै कि define modern banking system, define the meaning of error of principle, अनि what is reserve, यस्ता खालका क्वेसनहरू एकदमै सोधिरहेका छन् र यसको पनि मैले सोल्युसन पनि लिएर आएको छु है त। ल, अब सोल्युसन पनि हेरौँ है त। ल, अब सुरुमा छ what is accounting. अब अकाउन्टिङ भनेको के हो त भन्दाखेरि एन्सर टक्क छोटो लेखिदिने एकदम राम्रो। Accounting is the process of recording, classifying, summarizing and interpreting the financial transaction of the business भनेर लेखिदिने। अब बुक किपिङ भनेर सोधियो भने के भन्ने त भन्दाखेरि book keeping is the act of recording financial transaction systematically in the book of account भनेर लेखिदिने भइगयो। अनि अर्को क्वेसन छ mention any two objective of accounting. अब अकाउन्टिङको अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि डाटालाई सिस्टमेटिक तरिकाले राख्ने, to keep systematic record of financial transaction, अनि अर्को भनेको to know profit or loss and financial position of the business. अब के अरे अकाउन्टिङ किन राखिन्छ भन्दाखेरि बिजनेसको अवस्था कस्तो छ, घाटामा छ कि नाफामा छ भन्ने कुराहरू थाहा पाउनको लागि। अब ट्रायल ब्यालेन्स भनेको चाहिँ के हो त भन्दाखेरि डिफाइन ट्रायल ब्यालेन्स भनेर सोधिन्छ। Trial balance is the statement prepared to check the arithmetic accuracy of the ledger account by comparing debit and credit balance. यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि ट्रायल ब्यालेन्स भनेको चाहिँ एउटा यस्तो स्टेटमेन्ट हो जुन चाहिँ हामी लेजर मिलेको छ कि छैन भनेर चेक गर्नको लागि, त्यसको एकुरेसी चेक गर्नको लागि बनाउँछौँ, कम्पेयर गर्छौँ लास्टमा हामी डेबिट र क्रेडिट बराबरी आउँछ कि आउँदैन भनेर। जब ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट बराबरी आउँछ तब हामी यसलाई मिलो भनेर भन्छौँ। अब अर्को क्वेसन सोधिन्छ mention any two objective of trial balance. Trial balance बनाउनुको अब्जेक्टिभ के हो त भन्दाखेरि to check the mathematical accuracy of account, अनि अर्को भनेको to help in preparation of final account. अब डिफाइन चेक। अब चेक भनेको के हो भनेर आइदिन्छ। अब चेक भनेको चाहिँ के हो त भन्दाखेरि a cheque is a written order given by an account holder to a bank to pay a certain amount of money to a person भनेर लेखिदिने। अब यो भनेको चाहिँ के हो भन्दाखेरि नि, अब चेक भनेको के हो भन्दाखेरि चेक भनेको चाहिँ जो अकाउन्ट होल्डर हो उसले चाहिँ एउटा रिटर्न अर्डर दिएको हुन्छ ब्याङ्कलाई, त्यो मान्छेलाई चाहिँ यति पैसा दे है भनेर, त्यही त हो चेक भनेको। अब what is treasury single account TSA भनेर आइन्छ, कहिलेकाहीँ फुल फर्म पनि सोधिन सक्छ है, याद गरिराख्नु होला। ल, अब यसको लागि हामीले के लेखिदिने भन्दाखेरि treasury single account TSA is a system in which all government revenue and payment are manage through a single account भनेर लेख्दा भयो। अनि अब अर्को क्वेसन छ define budget sheet. Budget sheet भनेको के हो भनेर आइदियो भने के लेखिदिने त भन्दाखेरि budget sheet is a statement showing estimate income and expenditure of the government or organization for a specific period भनेर लेखिदिँदा भइहाल्यो। अब अर्को क्वेसन छ what is compensation error. अब कम्पेन्सेसन इरर भनेको चाहिँ के हो त भन्दाखेरि compensation error is an error in which one mistake is cancel by another mistake so the trial balance still agree. यो भनेको चाहिँ के रहेछ भन्दाखेरि कम्पेन्सेसन इरर भनेको चाहिँ एउटा यस्तो इरर हो जुन चाहिँ एउटा अर्को मिस्टेकले गर्दाखेरि भएको mistake, which one mistake is cancel by another mistake so the trial balance still agree. ल, अब give the meaning of budget expenditure. अब बजेट एक्सपेन्डिचर भनेको के हो भनेर आयो भने Budget expenditure means the estimate amount of money to be spent by the government or the organization during the fiscal year भनेर लेखिदिने। अब त्यस पछाडि गभर्मेन्ट एक्सपेन्डिचर भनेको त्यही एउटा यस्तो के अरे लिस्ट बनाएर आएको हुन्छ, यति वर्ष यति अवधिभित्रमा सरकारले यति खर्च गर्ने भन्ने कुराहरूको रेकर्ड राखेको हुन्छ त्यहाँनिर। अब अर्को क्वेसन छ डिफाइन मोडर्न ब्याङ्किङ सिस्टम। अब मोडर्न ब्याङ्किङ सिस्टम भनेको के हो त भन्दाखेरि modern banking system is a banking system that use advance technology and provide modern banking services like ATM, mobile banking and internet banking भयो हैन। अब अर्को छ what is the meaning of error of principle भनेर सोधिन्छ। Error of principle is an error that occur when a transaction is record against accounting principle. अब इरर अफ प्रिन्सिपल भन्ने बित्तिकै के त भन्दाखेरि अकाउन्टको प्रिन्सिपल एगेन्स्ट गरेर भएको चाहिँ राखेको रेकर्डमा चाहिँ के भएको त भन्दाखेरि इरर आएको। Error of the principle is an error that occur when a transaction is record against the accounting principle. यस्तो इरर आएको जुन चाहिँ अकाउन्टिङ प्रिन्सिपलको एगेन्स्ट विपरीत गरेर राखेको रेकर्डले गर्दाखेरि आएको चाहिँ इरर नै इरर अफ प्रिन्सिपल हो। अब what is reserve भनेर सोधिन्छ। अब रिजर्भ भनेको चाहिँ के हो त भन्दाखेरि reserve is the part of profit kept aside to meet the future uncertainties or the specific purposes भनेर भनिदिने। अर्को छ क्वेसन 4 नम्बरमा classify the meaning of provision. Provision भनेको के हो भनेर आएर सोधिदिन्छ क्या। अब प्रोभिजन भनेको के हो भनेर लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि provision is a amount keep aside from the profit to meet the expect loss or the expenses भनेर लेख्दा भयो। अब अर्को क्वेसन छ डिफाइन अकाउन्टिङ पिरियड कन्सेप्ट। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ accounting period concept means business activity are divide into the fix period usually 1 year for the preparing financial statement भन्ने। अनि अर्को क्वेसन छ give the meaning of government account. अब गभर्मेन्ट अकाउन्ट भनेको के हो त भन्दाखेरि government account is the system of recording and reporting government financial transaction related to the revenue and expenditure. सजिलो छ है। अनि अर्को क्वेसन छ define bank cash book. Bank cash book भनेको के त भन्दाखेरि bank cash book is a book use to record all the cash and bank transaction of a business भन्दा सकियो। अर्को क्वेसन छ what is capital expenditure. Capital expenditure भनेको के त भन्दाखेरि capital expenditure is the expenditure made for the purchasing or improving fixed asset which gives benefit for a long term भनेर लेखिदिने। यति लेख्यो भने भइहाल्यो। अब अर्को क्वेसन छ डिफाइन बिजनेस इन्टिटी कन्सेप्ट। यो भनेको के त भन्दाखेरि business entity concept means the business and its owner are treated as separate हैन in accounting, entitle in accounting. यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर नि जहिले पनि बिजनेस गर्दाखेरि त्यहाँनिर चाहिँ ओनर र अर्को भनेको अकाउन्टिङ अथवा के अरे त्यहाँनिर राख्ने खातापाताहरू चाहिँ बेग्ला बेग्लै राखिन्छ क्या। जस्तै कि त्यो दुइटा एउटै हुँदैन क्या, बिजनेस र अर्को ओनर चाहिँ सेपरेट हुन् भन्ने कन्सेप्ट चाहिँ यो बिजनेस इन्टिटी कन्सेप्टमा हुन्छ। अनि अर्को क्वेसन छ write the meaning of money measurement concept. अब मनी मेजरमेन्ट कन्सेप्ट भनेको चाहिँ के त भन्दाखेरि money measurement concept means only transaction that can be measure in the money are recorded in accounting. कति सजिलो छ, भइहाल्यो। अर्को छ डिफाइन कस्ट कन्सेप्ट। अब कस्ट कन्सेप्ट भनेको के त भन्दाखेरि कस्ट कन्सेप्ट भनेको चाहिँ cost concept means asset are recorded in the book at their original purpose cost भनिदिने। यति भनौँ भने सकियो। ल, यति 20वटा क्वेसनहरू चाहिँ हाइली प्रोभाब्ली क्वेसन हुन्, एकदमै धेरै इम्पोर्टेन्ट। हतपति यो सबै टर्महरूमा अथवा के अरे यो फाइनल टर्ममा चाहिँ जुनै वर्ष पनि यी 20वटा क्वेसनमा चाहिँ धेरै जम्मा 11वटा क्वेसनमा जम्मा 9वटा मैले एक्स्ट्रा क्वेसन बढी राखिदिएको छु। यी क्वेसनहरू चाहिँ धेरै रिपिटेड र धेरै बारम्बार सोधिराखेका प्रश्नहरू हुन् र के अरे एक्जाम दिन जानुभन्दा अगाडि 1 घन्टा अगाडि भए पनि यी क्वेसनहरूलाई चाहिँ अलिकति सम्झेर अलिकति बुझेर हेरेर जानु है। यो एकदमै धेरै इम्पोर्टेन्ट छ र क्लास 11को स्टुडेन्टलाई यो एकदमै धेरै हेल्पफुल हुन्छ। ल, अर्को भिडियो तपाईँहरू के अरे सबै च्याप्टर वाइजको सबै कभर हुने गरी भिडियो हालिदिनुहुन्छ भने पनि मैले भिडियो बनाएर रेडी बनाइसकेको छु। तपाईँहरू यस मात्रै भन्नुहोस्, म त्यो भिडियो पनि हालिदिइहाल्छु है। एकदमै पुरै च्याप्टर वाइज डिटेली जहाँबाट सोधे पनि गर्न सकिने भनेर मैले बनाएको छु। यो चाहिँ तपाईँहरूलाई वान सट जस्तै हो है, तपाईँहरूले एकदमै धेरै हेल्पफुल। जस्ट 20वटा क्वेसन छ, एकदम हेर्ने मजाले। ल भिडियो मन पर्यो भने सब्सक्राइब गरेर जोडिने र के कस्ता कुराहरू अर्को नयाँ भिडियोमा चाहियो त्यो हामीलाई कमेन्ट गर्नुहोस् है त।